शुभ प्रभात। 2082 माघको आज 24 गते शनिबार हामी अहिले भैरवामा छौँ र अहिले 7 बजिसकेको छ। साइकल सिटी भैरवाले आयोजना गरेको तेस्रो बुद्ध ज्ञान साइकल यात्राको प्रारम्भ हुन लागिसकेको छ र अहिले हामी चाहिँ Thiren sir, good morning sir. हजुर सर, अब हामी चाहिँ यहाँ पूर्ण तयारी भइसकेको छ। अहिले हामी चाहिँ तिरेन सरहरू लागिरहनु भएको छ, एकदमै व्यस्त भइसक्नु भएको छ र अहिले हामी यो बुद्ध चोकमा रहेका छौँ र आजको हाम्रो यात्रा यहीँबाट सुरु हुँदैछ र पहिलो हामी यहाँबाट सुरु गरेर मायादेवी मन्दिर पुग्छौँ र मायादेवी मन्दिर पुगेर त्यस पछाडि हामी त्यहाँ एकछिन हामी त्यहाँ चाहिँ ध्यान गर्छौँ, प्रवचन सुन्छौँ। यहाँ बाबुहरू आइसक्नु भएको छ। त्यसो भए अब हामी बिस्तारै अनि हामी 6:30 बजे सुरु हुने भनेको छ र हामी अहिले जानकारी पाएछौँ, हामी 7 बजे र 7:30 बजे हामी यहाँबाट निस्किँदैछौँ भन्नुहुन्छ थिरेन सरले। र अहिले हामी देशका विभिन्न ठाउँबाट, जिल्लाहरूबाट साइकल प्रेमीहरू आइसक्नु भएको छ र हाम्रो हिमालयन राइडर्स सोसाइटी मकवानपुर हेटौँडाबाट पनि हामी 18 जना आइसकेका छौँ र सहभागी भइसकेका छौँ र हामीलाई नजिकबाट निहाल्ने यो ऐतिहासिक ठाउँलाई अवलोकन गर्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा साइकल सिटी भैरवालाई धेरै धेरै धन्यवाद। अब हामी यहाँ Som sir, good morning, good morning है। अब हामी आबु खैरेनबाट आइसक्नु भएको छ, यहाँ आइसक्नु भएको छ। हामी चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार, गुड मर्निङ, गुड मर्निङ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, नमस्ते नमस्ते। हाम्रो अध्यक्ष हुनुहुन्छ। हामी चाहिँ अहिले यहाँ तयार भइसक्नु भएको छ, सबजना यहाँ फोटो सेसन चलिरहेको छ। अब हामी चाहिँ यहाँ तयारी भइसक्नु भएको छ सम्पूर्णलाई। हाम्रो जीवन सर पनि हुन्छ। Jeevan sir, good morning sir. ल है सर, यहाँ गुड मर्निङ। हामी चाहिँ हाम्रो भद्रपुर झापाबाट आइसक्नु भएको छ। हाम्रो अध्यक्षज्यू आदरणीय सर, हाम्रो नेपालगञ्जबाट हुनुहुन्छ सबै हुनुहुन्छ, धन्यवाद। ल हामी चाहिँ फोटो सेसन चलिरहेछ, भइरहेछ। अब हामी चाहिँ हेलो hello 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 Hetauda, hello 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 hello. खै त अरू हरायो त मान्छे त। ल हरायो हरायो मान्छेहरू आउँदै हुनुहुन्छ है। चिसो मौसममा तातिरहेको छ है माहौल एकदमै। ल हाम्रो साइकल सिटी भैरवाले आयोजना गरेको, हेलो हेलो, साइकल सिटी भैरवाले आयोजना गरेको तेस्रो बुद्ध ज्ञान साइकल यात्राको एकदमै चिसो भए पनि माहौल तातिरहेको छ। कस्तो लाग्यो होइन त? ल हाम्रो चाहिँ एकदम माहौल तातिरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। एकदमै पुरै चाहिँ यस्तो हुस्सुले केही देखिँदैन, तैपनि माहौल एकदम तातिरहेको छ। विशेष धन्यवाद हाम्रो साइकल सिटी भैरवालाई। ल हेलो हेलो हेलो, आयो आयो आयो, ल है ल ल है ल है ल है, एकदम माहौल तातिरहेको छ, धन्यवाद। ल है ल है ल है ल है ल है ल है सर, ल है ल है ल, माहौल एकदम तातिरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। चिसो मौसममा माहौल तातिरहेको साइक्लिङले हेलो हेलो, साइकलले माहौल तताइरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। Good morning. Hello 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 Hetauda. ल हे, hello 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 cycle, hello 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 hello, आयो हिमालयन, आयो हिमालयन है, हेलो हेलो हिमालयन आयो है, हेलो हेटौडा। ल हे, good morning, good morning, hello hello Hetauda. ल हाम्रो यहाँ दाजुहरू आइसक्नु भएको छ, ल माहौल तातिरहेको छ। ल हामी चाहिँ अब
त्यहाँबाट यात्रा सुरु भयो। यात्रा गर्दै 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 गएर हैन, त्यसपछि लगभग यहाँबाट 800 किलोमिटर बुद्ध गयासम्म गइकन उहाँले चाहिँ त्यहाँ बुद्धत्व प्राप्त गर्नुभयो। त्यो एकै दिनमा भएको होइन त्यो, हैन। उहाँले लगभग 6 वर्ष घनघोर तपस्या, हैन, जङ्गल जङ्गल चार्नुभयो, त्यहाँ गुफा गुफाहरूमा चाहिँ बस्नुभयो, कहिले खानुभयो कहिले खानु भएन, हैन। त्यस्तो एउटा साधु सन्त, हैन, त्यस्तो किसिमको जीवनचर्या कति अप्ठ्यारो हुन्छ, हैन। र ती सबै चिजहरू पार गर्दै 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 गएपछि उहाँलाई त्यो दिव्य ज्ञानको एउटा के भयो त, अनुभूति भयो, बुद्धत्व प्राप्त भयो। त्यसै कारण तपाईँहरू पनि साइकलिङ गर्दाखेरि कति गाह्रो हुन्छ, कहिलेकाहीँ यस्तो चिसो हुन्छ, कहिलेकाहीँ गर्मी हुन्छ, पुरा पसिनै पसिना छुटिरहेको हुन्छ। तपाईँहरू विभिन्न देशहरूमा जानुहुन्छ, कहिले अफ्रिकामा, कहिले कहाँ, कस्ता कस्ता चाहिँ डरलाग्दा मान्छेहरू हुन्छन् तिनीहरू, होइन। मान्छेको मासु खाने मान्छेहरू पनि तपाईँहरूले भेट्नुभयो होला, होइन, उहाँ पुष्कर शाहले भेट्नुभयो होला, होइन। भनेपछि यो एउटा यस्तो किसिमको यात्रा, जीवन नै यात्रा हो, होइन। Life is journey, life is journey. जबसम्म हामीले निर्वाण र मोक्ष प्राप्त गर्न सक्दैनौँ, यो जीवनको यात्रा चलिरहन्छ। तपाईँको पनि चल्छ, हाम्रो पनि चल्छ, भगवान बुद्धको पनि चलेको छ। उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँको
ओहो भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरू, ल यहाँनिर ट्याक्क लगाएर हामी चाहिँ यहाँले साइकल ग्रुप आएर हामी चाहिँ अहिले रेस्टमा छौँ होइन, हल्का ब्रेकमा। अनि टिम आइसकेको छ। अब हामी चाहिँ यहाँ रोकेर
आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
यतै हिँडेको छैन चिनेको, तिमी को हो, तिमी को हो?
लुम्बिनी भ्रमण गरेर निस्किसकेका छौँ अब हामी सबैजना। ल हाम्रो आजको लुम्बिनी भ्रमण सकिसकेको छ। हिमालयन राइडर्स सोसाइटी टिम चाहिँ अब हामी चाहिँ यहाँबाट फर्कँदैछौँ। अब हामी भैरवा पुगेर आजको बसाइ भैरवा हुनेछ। सम्पूर्णलाई धन्यवाद। साइकल मगर, थिरेन सर लगायत टिमलाई मुरी मुरी धन्यवाद है। अब हामी चाहिँ यहाँबाट भैरवा जाँदैछौँ। धन्यवाद।